नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेँ। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, प्रोसिडको एनालाइसिस वा त्यसपछि हामीले हाम्रो राय दिन्छौँ, प्रत्येक सेक्टरलाई प्राविधिक रूपमा हेर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हौसला बढाउन सक्नुहुन्छ। हामीसँग गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले यो हाम्रो गाइडेन्स सर्भिसको लागि वाट्सएप नम्बर रहेको छ 9848177674। यसमा हजुरले वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हामीले दिने सेवाको बारेमा जानकारी गराउँछौँ, सेवा शुल्कको बारेमा, र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडेँ मैले। अब मार्केटको अपडेट चाहिँ समरीबाट सुरु गरौँ। आज पनि गिरावटले निरन्तरता पायो। 25.16 अङ्कले बजार घटेको छ। 0.88% हुन जान्छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 62वटा कम्पनीको मूल्य बढ्यो, 174वटाको मूल्य घट्यो भने 8वटा कम्पनीको मूल्य परिवर्तन भएन। अब घट्दै क्रममा यता परिवर्तन नहुने कम्पनीको सङ्ख्या बढ्यो भन्ने थालेपछि अब बिस्तारै फेरि बाई आउन थाल्यो भनेर पनि बुझ्नुपर्छ, किनभने अब एउटा ग्यापअप पनि फिल भएको छ। उसो त हामी टेक्निकल पक्षको बारेमा अन्तिममा निष्कर्षमा त हामी पुग्ने नै छौँ। त्यसपछि आजको इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा राताम्य नै छ स्थिति। सब इन्डेक्समा पनि आज ट्रेडिङ इन्डेक्स बाहेक कुनै पनि इन्डेक्समा सब इन्डेक्समा आज मूल्य बढ्न सकेको अवस्था छैन। गेनर्सको लिस्ट हेर्नुहुन्छ भने समाजमा सर्किट लागेर फर्किएको छ, जिएमएलआईमा सर्किट निरन्तर छ, युएसएलबी आज सर्किट लागेको छ, एमएचएनएलमा 8% भन्दा बढीको बढोत्तरी भयो भने जिएलबिएसएल गुराँस लघुवित्त 7%ले बढेको छ। त्यसै गरी एसएलबिएसएलमा 6%, एसएमजेसीमा 6%को बढोत्तरी देखियो भने केएसवाई 4%ले बढ्यो, सिन्धु 4% र एसएमएचएलमा पनि आज 4%को बढोत्तरी छ। एसएलबिएसएल अर्थात् हिमालयन लघुवित्त आज 4%ले बढेको छ, एसपिपिएल 4, एमएमकेजिएल 3%ले बढ्यो, एसएचएलबी 3, सेलमा 3%को बढोत्तरी छ, युएसएचइसी 2%, वरुण 2%ले बढेको छ, एसएमबी 2% र अभियानमा पनि 2%को बढोत्तरी देखिन्छ। लुजर्सको लिस्ट हेर्नुहुन्छ भने जिआरडिबिएल आज 6%ले घट्यो, एसएपिडिबिएल, युएलबिएसएल, एमइएचएल र यति कम्पनीमा चाहिँ आज बढी गिरावट छ। अन्य कम्पनीमा न्यादी पनि छ, 3%ले घटेको छ, बिइडिसी 3%ले घट्यो, पिएमएलआई हिजो राम्रो बढेको थियो, आज 3%ले घटेको छ, एनयुबिएल 3%ले र एनएसडिएलमा पनि आज 3%को गिरावट छ। 3-2%ले घट्ने कम्पनीको सङ्ख्या अत्याधिक धेरै भएको छ आजको दिनमा। टर्नओभरको आधारमा आज बढी टर्नओभर आउने कम्पनीमा एचआरएल, एनआरआइसी, एसएमजेसी, एनआरएन र जिएचएल देखिन्छ। भोल्युमको आधारमा जिएचएल, त्यसपछि गएर तपाईँको सेल, एचआरएल र एनआरआइसीको बढी भोल्युम आएको छ आज। अन्यमा कम्पनी हेर्नुहुन्छ भने एकेजेसिएल, एचआइडिसिएल, एचआइडिसिएल पी, एसएमजेसी र एचपिपिएलको आज भोल्युम चाहिँ बढी देखिन्छ। ट्रान्जेक्सनको आधारमा एचआरएल, जिएमएलआई, जिएचएल, एनआरआइसी र सेलमा बढी ट्रान्जेक्सन छ। आज 10 अर्ब 97 करोडभन्दा बेसीको टर्नओभर आएको छ। 1,01,603वटा ट्रान्जेक्सन हुँदाखेरि 308वटा कम्पनीको आज बजारमा कारोबार भयो। अब हामीले आज सर्वाधिक घट्नेबाट वा भनौँ आज बढ्ने एउटा मात्रै सेक्टर देखियो होइन, त्यही सेक्टरबाट हामी क्रमशः कम घट्ने हुँदै सबैभन्दा बढी घट्ने सेक्टरको विश्लेषण गर्नेछौँ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दाखेरि अब यसमा बिबिसी र एसटिसी सामान्य ग्रिन हुन खोजिरहेको छ। अब चाहिँ घट्ने क्रम रोकिएको हो कि जस्तो छ। तपाईँले नजिकको सपोर्टलाई चाहिँ स्टपलस राखेर अब जोखिम चाहिँ लिन सक्नुहुन्छ। म चाहिँ नयाँ लगानीकर्ता, साना लगानीकर्ताहरूलाई यस्तो महँगो कम्पनीमा रिकमेन्ड चाहिँ गर्दिनँ। म्युचुअल फन्डमा पनि मेरो खासै रिकमेन्ड छैन। आज हाइड्रोमा गिरावटले निरन्तरता नै पाइरहेको छ होइन, निरन्तर डिस्ट्रिब्युसन नै चलिरहेछ हाइड्रोमा पनि अहिले पछिल्लो समयमा। सपोर्टहरू पछिल्लो समय जुन हाई लगाएको थियो, बोलिन्जरको मिड ब्यान्ड पनि तोडिएसँगै अब हामी बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पनि तोडेर तलतिर क्लोजिङ दिएको अवस्था छ। सपोर्टको कुरा गर्नुहुन्छ भने हाइड्रो पावरको सपोर्ट चाहिँ लगभग तपाईँको अब नजिक नै छ, 3749को लेभल।
त्यसै गरी अर्को सपोर्ट नजिकमा हेर्नुहुन्छ भने 3694 यी लेभलहरूबाट हाइड्रो पावर फर्किन सक्छ वा त्यसबाट पनि फर्किएन भने हामी अलिकति अलर्ट हुनुपर्छ। उसो त हाइड्रो पावरमा विदिन सेक्टर रोटेसन चलेको छ, त्यसकारण तपाईँले कुन टाइपको कम्पनीहरू हाइड्रो पावरभित्र चाहिँ बढिरहेको छ, कुन टाइपकोमा मुभहरू आइरहेको छ, कुनमा करेक्सन चलिरहेको छ भन्ने कुरा ख्याल गर्नुभयो भने यसमा इन्डेक्सले त्यति प्रभाव पारेको पाइएको छैन। किन भन्दाखेरि डिफ्रेन्ट टाइपको कम्पनीहरू चाहिँ चलिरहेका छन् है। लो क्यापहरू चले, अहिले मिड क्याप टाइपको कम्पनीमा थोरै चाम चाहिँ देखिएको छ। लो क्यापमा राम्रै तरिकाको करेक्सन चलिरहेछ, जस्तो MEHL हेर्न सक्नुहुन्छ, जो पछिल्लो समय निकै राम्रो गेन दिएका थिए, तिनीहरूमा निरन्तर करेक्सन छ है। अब तिनीहरू एउटा लेभलमा आइसकेपछि साइडवेज बस्छन् अनि तिनीहरूमा बढोत्तरी हुन्छ भने लामो समयदेखि जुन साइडवेजमा थियो त्यही कम्पनीहरूमा मुभ देखिएको जस्तो अब आज बढ्ने कम्पनीहरू हुन्छ एमएचएनएलमा त्यस्तै छ होइन। एसएमजेसी योभन्दा अगाडि केही समय साइडवेजपछि बढेको थियो, माइनर करेक्सनपछि फेरि फर्केको छ। एसएमएचएल निरन्तर गिरावटपछि आज अलिअलि फर्किएको छ। तपाईँले यस्तो कम्पनी पत्ता लगाउनु पर्यो जो लामो समयदेखि साइडवेजमा छ र बढ्न सकेको छैन, त्यो कम्पनीको पालो आउन सक्ने सम्भावना चाहिँ प्रचुर छ। त्यस्ता कम्पनीहरू तपाईँ हेर्न सक्नुहुन्छ। मैले एउटा तपाईँहरूलाई पछिल्लो समय बढ्न नसकेको र बढ्ने सम्भावना प्रबल भएर बसेको तमोर भनेको छु एउटा होइन। त्यसै गरी अर्को तपाईँहरूले अलिक सस्तोबाट एकेपिएल पनि छ, जो लामो समयदेखि एउटा लेभलमा साइडवेज भएर अहिले सामान्य अङ्कले बढेको अवस्थामा छ। यहाँ हेरौँ भनेको चार्टबाट चुकुल्ले धोका दियो। तमोर अब यो लेभलमा साइडवेज बसेको निकै लामो समय भएको छ। तपाईँ हेर्नुहुन्छ भने लगभग फेब्रुअरी 4 देखि निकै धेरैवटा क्यान्डल यो लेभलमा बनेका छन्। सो यसको मुभ आयो भने चाहिँ निकै राम्रो एउटा मुभ चाहिँ तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ है। यसरी साइडवेज बसेका त बजार घटिरहेछ, यो घट्न पनि मानेन, किनभने अलरेडी घटेर साइडवेजमा छ, अकुमुलेसनमा छ, धेरै घट्ने कुरा पनि भएन। त्यसपछि तपाईँले यो एकेपिएल भन्ने कम्पनी पनि एउटा सस्तोबाट तपाईँले हेर्न सक्नुहुन्छ हाइड्रो पावरमा होइन। हेर्नुहोस् कति समय भयो यहाँ साइडवेज बसेको होइन। यसको पनि मुभ आयो भने चाहिँ राम्रै आउन सक्छ। तपाईँले 238, 227 कहाँसम्म यो किन्न सक्नुहुन्छ, पाउनुहुन्छ, सिचुएसनहरू यसलाई हेर्न सक्नुहुन्छ। तपाईँले टार्गेट यो लेभलको राखेर 318-20 को। अनि अर्को शिवश्री भन्ने कम्पनी मैले तपाईँहरूलाई पछिल्लो समय हाइड्रो पावरबाट भनिरहेको छु, रिटेस्टको लागि आइरहेछ। हिजो त राम्रो भोल्युमसहित बढेको थियो, आज करेक्सन छ। तपाईँ अझै पनि अपरेटरहरूलाई यसको स्टक चाहिँ सङ्ख्या नपुगेको हुनसक्छ, उनीहरू रिटेस्ट आउँदाखेरि किन्छन्। 240-50 को लेभलमा तपाईँले पनि रिटेस्टमा आउँदाखेरि बाइकको लागि थपको लागि हेर्न सक्नुहुन्छ। 268 को फर्स्ट टार्गेट भने हिट भएको छ। हाइड्रो पावरमा स्टक रोज्न जाने हो भने चाहिँ डराउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसपछि माइक्रो फाइनेन्सको कुरा छ। माइक्रोमा करेक्सनले निरन्तरता पाइरहेको छ। आज बोलिन्जरको मिड ब्यान्डभन्दा पनि तल आयो, तर राम्रो करेक्सन भएका कम्पनीहरूमा फर्किने क्रम पनि देखिन थालेको छ। त्यसकारणले राम्रो करेक्सन भएका कम्पनी हेर्दै जानुहोस्। जस्तो फर इक्जाम्पल हिमालयन लघुवित्त यो लेभलमा फर्किने सम्भावना देखियो होइन। समाजले पनि ठुलो करेक्सनपछि आज फर्केको छ। अब भोलि निरन्तरता दिन्छ कि दिँदैन, मर्जरको न्युज छ, मैले नयाँ लगानीकर्तालाई जाने सल्लाह चाहिँ दिँदैन होइन। तल्लो लेभलमा केही साइडवेज बसेका अनि मिड सप्लाई भएका भनौँ न, एकदम धेरै सप्लाई, यो एसएलबिबिएलमा पनि अझै जाने सल्लाह दिँदैन। यसको एफपिओ आएको छ होइन, यसको सप्लाई बढ्नेवाला छ। जस राम्रो करेक्सन भएका कम्पनी हेरौँ न होइन। आज एमएलबिबिएल बाइजोनमा आएको जस्तो देखेको थिएँ मैले, अब राम्रो करेक्सन भइसकेको छ। यो कम्पनी हेर्न सकिन्छ ल हेर्नु। हुन त क्यान्डल त्यति राम्रो त बनेन, तर पनि यसलाई वाचमा राखेर करेक्सन कहाँसम्म आउँछ, कहाँबाट फर्किने सम्भावना देखिन्छ होइन। लगभग 1667 पहिलो सपोर्ट हो, त्यहाँबाट तल आयो भने 1550 को लेभल, यी लेभलहरूमा चाहिँ मजाले तपाईँ वेट गरेर बाईको प्लानिङ लिएर बस्न सक्नुहुन्छ है। यी लेभलहरूमा हेर्नुहोस्, यसरी स्टक चाहिँ हेरेर किन्न सक्नुभयो भने माइक्रो फाइनेन्समा पनि फेरि अपर्च्युनिटीहरू क्रिएट भएका छन्। अदर्समा भने अब वेट गर्नुहोस् भनेको छु मैले होइन। आज पनि थोरै एनआरआइसी त टिकेको छ, अब गाह्रो गाह्रो छ है, यो लेभलमा बढ्न सकिरहेको छैन, यहाँ रिजेक्सन भइरहेछ हायर प्राइस। अब बुकिङतर्फ ध्यान दिने हो कि जस्तो लाग्छ। आज एमकेसिएल आज पनि गिरावटले निरन्तरता पाएको छ। मुक्तिनाथ कृषि कम्पनी 1647सम्म झर्ने देखियो। सम्भावनाको कुरा गर्दा एनटिसीमा पनि गिरावटको सम्भावना नै प्रबल बन्दै गएको छ। एनडब्लुसिएल आज एचआरएल पनि सामान्य हरियो सरी रातो भएको छ। पार्सियल्ली प्रफिट बुकिङ गर्दा राम्रो हुन्छ भन्ने कुरा गरेको थिएँ मैले बिहानको भिडियोमा पनि। अब यहाँ केही दिन साइडवेज बसेर फेरि मोमेन्टम 4-5 दिन साइडवेज बस्यो भने हामी फेरि किन्न सक्छौँ होइन भने अब नयाँ इन्ट्रीको लागि अलिकति माइनर करेक्सनको एक्सपेक्टेसन गर्न सक्छौँ है, प्रतीक्षा गर्दा भयो।
त्यसै गरी म्यानुफ्याक्चरको कुरा गरौँ, म्यानुमा करेक्सनले निरन्तरता पाएको छ। आज जिसिएल सामान्य ग्रिन भएको छ होइन, राम्रो करेक्सन पछि इन्ट्राडेमा ग्रिन भएको छ, तर यसको सम्भाव्यता कुरा गर्दा 530सम्म आउँछ भने आश्चर्य नमान्दा हुन्छ। एसडिएल जसरी बढाएको थियो त्यसरी नै घटेर पुरानो ठाउँमा आउन आँटिसकेको छ। अर्को यसमा वाच गर्नुपर्ने कम्पनी सर्वोत्तम हो कि जस्तो लाग्छ मलाई होइन। तपाईँले भोलिको दिनमा यसलाई 835को लेभलतिर पाउनुहुन्छ भने बोलिन्जरको मिडब्यान्डतिर बसेर तपाईँले बाई गर्न सक्नुहुन्छ यो सेक्टरमा। अब राम्रो करेक्सनहरू भइरहेका कम्पनी, राम्रो करेक्सन भइरहेको कम्पनीहरूलाई भने तपाईँले बाईको लागि पनि हेर्न सक्नुहुन्छ।
जुम्लामा त हेर्नु, जुम्ला डोल्पामा त फाइभ स्टार होटलहरू बनाएर।
शिवम अझै पनि घट्न सक्छ है। एसडिएलको कुरा गर्दाखेरि अब बोलिन्जरको मिड ब्यान्डलाई तपाईँले बेसी मुख्य आधार मान्दा हुन्छ, वा अब चाहिँ यसले फर्किएर त ग्याप अप फिल भइसकेको छ, 1277 माथि राम्रो विथ भोल्युम क्लोज दिन्छ भने जाने हो, होइन भने फेरि पनि बोलिन्जरको मिड ब्यान्ड आउँछ। त्यसपछि सोना पनि राम्रो करेक्सन भएर 500तिर आइसक्यो, लगभग 538बाट घटेको हो। सपोर्टतिर आउँदाखेरि सपोर्ट यसको अलिक तल छ, अलिकति 490सम्म आउन सक्छ सोना। भोलि प्राय बिहिबार, भोलि बिहिबार भइहाल्यो, बिहिबार फेरि प्राय घट्ने दिन पनि हो, हेरौँ अब के हुन्छ भोलि। त्यसपछि यता म्यानुफ्याक्चर पछि ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्कमा पनि निरन्तर घटिरहेछ, भोल्युम चाहिँ आज अलिक कम भइसक्यो, अब धेरै घट्दैन कि भन्ने आधार। अब 1409देखि बढीमा तपाईँको 1385सम्म झर्न सक्ने ठाउँ भने देखिन्छ। होटलको कुरा गर्दा बोलिन्जरको मिड ब्यान्डमा आयो, अब धेरै घट्दैन कि भन्ने एक्सपेक्टेसन राख्न सक्छौँ। पछिल्लो समय जो बढी बढेको थियो करेक्सन पनि तिनीहरूले बढी नै लिइरहेका छन्। सिटी होटल फेरि 900मा आइसकेको छ, 950 पुग्ने 900मा आउने, 950 पुग्ने 900मा आउने, धेरैचोटि भएको छ यो है, साइडवेज मान्नु पर्यो यसलाई। त्यसपछि मैले अब सिटीलाई 900 वा सोभन्दा तल बिस्तारै बाइको लागि हेर्न सकिन्छ। OHL 997मा आइपुगेको छ। चन्द्रागिरी हिल्स 900तिर आयो भने हेर्नु होला है, 900मा आयो भने चन्द्रागिरी हिल्सलाई पनि बाइको लागि मजाले हेर्न सकिन्छ है। त्यसै गरी होटलपछि अब हामी अर्को सेक्टर जाउँ, इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा पनि करेक्सनकै पोसिबिलिटी बढी छ। भोलिको दिन पनि वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ है। स्पष्ट करेक्ट फर्किने सङ्केत नआउँदासम्म तपाईँ वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ। धेरै बढेका कम्पनी पनि यो सेक्टरमा छन्, जस्तो सिएचडिसीमा अलि हेभी करेक्सन भयो भने सेक्टरलाई नै इफेक्ट गर्छ। सिएचडिसी पनि पछिल्लो समय राम्रै बढेको थियो, घटेको छ। अब 2039को लेभलसम्म आउन सक्ने सम्भावना देखिएको छ। हाथवे होइन, एचआइडिसिएल सबैमा करेक्सनकै पोसिबिलिटी अझै सपोर्टको भन्दा अलिकति माथि माथि रहेको कारणले भोलिको दिन चाहिँ प्रतीक्षा गर्दा नै राम्रो देखियो इन्भेस्टमेन्ट सेक्टरमा। विकास ब्याङ्कको कुरा गर्दा बोलिन्जरको मिड ब्यान्डमा चाहिँ आयो। सिन्धु 4%ले बढेको छ। अपरेटरहरू भएका स्टक बाहेक अरूमा एनएबिसी त लगातार ग्रिन भइरहेछ, भोल्युम पनि राम्रो देखिरहेको छ। यसलाई झुक्क्याएर बेच्न खोजेको हो कि के हो यो? एनएबिसीमा भने कमाल नै देखिएको छ। अरूमा भने आज गिरावट छ। सस्ता राम्रामा खासै डराउनु परेन। अब फेरि सपोर्ट जोन बाई जोनतिर आइसके, जस्तो एमएलबिएल भयो, जिबिबिएल भयो होइन, एमएनबिबिएल मुक्तिनाथ भयो, अनि साइन भयो होइन। यस्तो धेरै नबढेकामा त्यति धेरै फियरफुल इन्भाइरोमेन्ट देख्दिनँ म। एमडिबी पनि अब सपोर्टमा आइपुगेको छ, 90को सपोर्टमा। अब बिस्तारै कित्ता जोड्न मिल्ने ठाउँमा आइपुग्यो। एसएडिबिएल लगायतका कम्पनी बिस्तारै करेक्सनमा छन्। करेक्सन भएको मौकामा हामी कित्ताहरू जोड्न सक्छौँ है। यस्ता कम्पनीमा कम डराउने, माथि माथि पुगेकोमा एकदम डराउने। यसमा चाहिँ सपोर्टमा रहेका, तल्लो जोनमा रहेका फन्डामेन्टल राम्रा कम्पनीहरू चाहिँ रिटेस्टको लागि आउँदाखेरि किन्न नडराउँदा राम्रो होला कि भन्ने लाग्छ मलाई। किनभने मैले आजसम्मको मार्केट हेर्दाखेरि बजारले चाहिँ रिटेस्ट गरेर मात्रै जान्छ कि जस्तो, अथवा भनौँ अहिलेको गिरावट रिटेस्ट हो भन्ने लागेको छ। लाइफ इन्सुरेन्सले सपोर्टलाई थोरै ब्रेक गरेको छ होइन, 1400सम्ममा अर्को सपोर्ट छ। आज जिएमएलआईमा सर्किट लागेको छ, बाँकी सबैमा गिरावट छ। पिएमएलआई आज घट्यो होइन, हिजो राम्रो बढेको थियो, सपोर्टभन्दा तल अलिकति करेक्सनको सम्भावना 600सम्म होइन। त्यसपछि एनएलआइसिएल, एनएलआइसी लगायत सबैमा गिरावट छ। राम्रो प्रफिट भएकामा प्रफिट बुक गर्नको लागि पनि धेरै करेक्सन छ भने नगर्ने, सुरुवात मात्रै करेक्सन हो भने गर्ने भन्छु मैले चाहिँ। जस्तो अब सूर्य ज्योति लाइफ लगातार 3 दिन घट्यो र सपोर्ट 466मा छ, अब के प्रफिट बुक गर्नु यतिमा होइन। सो अब हामी त्यहाँ रिटेस्टको लागि आएको छ, बढेर रिटेस्ट गर्ने अनि बढ्ने हुनसक्छ। त्यस्ता कम्पनी फेरि किन्नतर्फ ध्यान दिने हो कि भन्ने सुझाव। एसआरएलाई लगभग तपाईँको 480तिर यसको रेसिस्टेन्स हो, 444मा त सपोर्ट नै छ, 49मा के बेच्ने होइन। सो अब यो सपोर्ट एरियामा बसेर बाई नै गर्दा राम्रो हुन्छ अथवा जितिन्छ भन्ने मलाई लाग्छ। नन लाइफको कुरा गर्दा नन लाइफ पनि बोलिन्जरको मिड ब्यान्डतिर आइसकेको छ।
राम्रो प्रफिट भएकामा बुक गर्दा हुन्छ। जस्तो युआइएलमा मैले आज बिहानको भिडियोमा पनि 765मा बुक गर्दा हुन्छ भने ठ्याक्कै त्यहीँबाट चाहिँ रिजेक्सन भएको छ। अब सपोर्ट 723मा र अर्को सपोर्ट चाहिँ 707मा छ भने तल रहेका सपोर्टमा एनएलजीमा त लगातार सेल आइरहेछ है। एनआइसिएल अझै रोक्नुहोस्, एसपिआइएल अझै थोरै ठाउँ छ, आइजिआई भने पहिलो सपोर्ट एरियामा आउन आँट्यो है 610, त्यसपछि दोस्रो सपोर्ट चाहिँ 590, त्यतातिर चाहिँ लिनु डराउनु परेन है। एचइआई खासै बढेको पनि छैन, खासै घट्या पनि छैन, साइडवेजमै छ, लिन मिल्छ अझै पनि। सानीमा जिआइसी 700को लाइनमा लिन मिल्छ। यो लेभलमा मजाले तपाईँले 680तिर बसेर 680, 90, 710सम्ममा जति सक्दो तल किन्दा यो साइडवेजमा किन्दा त्यति नडराउँदा हुन्छ भन्ने लाग्छ है। नन लाइफ पनि स्टक हेरेर कतिपय किन्न मिल्ने अवस्थामा आइपुग्यो। फाइनान्स बोलिन्जरको मिड ब्यान्डलाई तोडेर तलतिर बस्यो, अझै पनि करेक्सन हुने हो कि जस्तो पो सिनारी देखाएको छ। आज जेएफएल सर्वाधिक घट्यो, तर ठुलो पर्सेन्टले घट्ने क्रम भने बिस्तारै रोकिएको छ। घट्ने ठाउँ नभएको चाहिँ होइन है, अझै पनि घट्ने ठाउँ देखिएका छन् फाइनान्सहरूमा। सो हजुरहरूले अब लास्ट बाई गर्नुभएको छ भने स्टप लस गर्दा पनि हुन्छ फाइनान्सहरूमा, वा तपाईँ पार्सियल्ली बाई गर्नुभएको छ भने रिएटको लागि सपोर्ट कुर्दा हुन्छ है। रिएट गर्नको लागि रिभर्सलको कन्फर्मेसन वा सपोर्टमा आउने रियाक्सन हेरेर मात्रै पार्सियल्ली बाई गर्नुभएकोलाई चाहिँ आत्तिनु परेन। फुल बाई गरेर क्यासलेस हुनुभएकोले चाहिँ not only in finance, सबै सेक्टरमा मिलाएर एक क्यासमा त बस्नु पर्यो। यो चाहिँ सेक्टर वाइज भयो। अब हामीले चाहिँ बजारमा आएका महत्त्वपूर्ण जानकारी जोडौँ है त। सेयर बजार घट्ने क्रम यसकारण रोकिएन भनेको छ। आज गिरावट आउने क्रम बुधबार पनि जारी रह्यो। बुधबार नेप्से सूचक 25.16 बिन्दुले घटेर 2821.13 अङ्कमा आएको छ। 10 अर्ब 97 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। ट्रेडिङ बाहेक सबै समूहका सूचक घटे। यस सूचकसँगै यस कारोबार रकम पनि घट्यो होइन। बजार बढेको मौकामा ट्रेडर नाफा बुक गर्दा नेप्से प्रभावित भएको मान्न सकियो। यसअघि छोटो अवधिमै लगातार बजार बढ्यो। यसरी बढ्दा कतिपय कम्पनीमा कारोबारीलाई मनग्गे नाफा पनि भयो। यसै कारण उनीहरूले प्रफिट बुक गरेका हुन्। नाफामा बेचेकाहरू फेरि बजार प्रवेश गर्नका लागि थोरै भए पनि भाउ घट्ने समय कुरेर बसेका हुन्छन्। यता घटेको बेला धेरैजसो लगानीकर्ताहरू पर्खर हेरेकै अवस्थामा रहनुले पनि कारोबार रकम समेत प्रभावित भएको अनुमान गरिएको छ। घटेको बेला किन्ने तयारीमा रहेकाहरू पनि केही समय पर्खिने मुडमा रहने भएकाले पनि बजारमा माग पक्ष सबल हुन सक्दैन। यसले पनि बजार घट्ने क्रम नरोकिएको अनुमान गरिएको छ। घट्न थालेपछि अझै सस्तो हुन्छ कि भन्ने आम मनोवृत्ति पनि हुन्छ। बजार घटेको बेला किन्ने र बढ्दा बेच्ने सामान्य नियम भए पनि व्यवहारमा भने अधिकांशले बढ्दो बजारमा नै सेयर खरिद गर्ने गरेको पाइन्छ। यसकारण पनि घट्ने नेप्से घट्दा कारोबार रकम समेत कम हुन जान्छ। यस्तै बुल रनको बजार करेक्सन हुँदा कतिपयले भने स्टक होल्ड गरेर राख्ने हुनाले पनि खासै सप्लाई नआउने गर्छ। यसले पनि कारोबार रकम कम हुने गर्छ। बुल रन चलिरहँदा बजार करेक्सनपछि छोटो समयमै फर्किने धेरैलाई विश्वास हुन्छ। यसकारण पनि यस्तो बेला पेनिक सेल खासै आउँदैन। बजार अहिले स्वाभाविक र नियमित प्रक्रिया अनुसार घटेको जानकारहरू बताउँछन्। नेप्से बुल रनमै रहेको र समग्र माहौल सकारात्मक भएको उनीहरूको भनाइरहेको छ। त्यसो त यसअघि बजार 9 कार्यदिन लगातार बढ्यो। यस अवधिमा नेप्से करिब 212 अङ्कले बढेको थियो। अझ पछिल्लो 2 दिन निकै ठूलो अङ्कले वृद्धि भयो। यसरी लगातार बढेको बजारमा सोमबारदेखि सामान्य करेक्सन आउन थालेको हो। छोटो समयमै भाउ बढेर मनग्गे नाफा भएपछि ट्रेडरहरू हाबी भएका हुन्। यता प्राविधिक विश्लेषण गर्नेहरूले पनि विभिन्न अङ्क, सपोर्ट र रेसिस्टेन्सलाई आधार मान्ने भएकाले सोही अनुसार आफ्नो रणनीति बनाएका हुन्छन्। यसकारण उनीहरू पनि यस्तो बेला खासै खरिद गर्दैनन्। यसले पनि बजारमा सप्लाई पक्ष बलियो हुन जान्छ र सूचकमा दबाब पर्छ। यो करेक्सनको क्रम सकिएपछि बजारले फेरि सकारात्मक गति लिने अनुमान गर्न सकिन्छ। सेयर बजारमा अहिले समग्र अवस्था राम्रो देखिएको छ। यसअघि कसेका नियमहरू पनि क्रमशः खुकुलो पार्ने काम भइरहेका छन्। आम लगानीकर्ताको मनोविज्ञान पनि सकारात्मक देखिएको छ। मुख्य कुरा ब्याङ्क ब्याज दर निकै तल्लो बिन्दुमा आएको छ। प्रणालीमा अधिक तरलताको अवस्था छ। यसले सेयर बजार माथि लैजान ठूलो भूमिका खेल्ने विश्वास गरिएको छ। यस्तै ब्याङ्कहरूले मुद्दती निक्षेपमा निकै कम मात्रा ब्याजदर दिएकाले म्युचुअल फन्ड, बीमा कम्पनीसहित अन्य संस्थागत लगानीकर्ताहरूले समेत ब्याङ्क निक्षेप घटाएर सेयर बजारमै लगानी केन्द्रित गर्न थालेका छन्। यसले पनि सेयरको माग बढाएको अवस्था छ। ठूला तथा संस्थागत लगानीकर्ताहरूले कर्जा लिएर सेयर बजारमा प्रवेश गरेको तथ्याङ्क देखिएको छ। सेयर बजार सुधारका लागि कुराहरूले निकै ठूलो सहयोग गरिरहेको देखिन्छ। सेयर बजारको चक्रलाई आधार मान्दा पनि अब बुल रनको पालो भएको छ, किनभने झन्डै 3.5 वर्ष बजार बेरिस चक्रमा रह्यो। आजको बजारबारे जानकारहरू के भन्छन् भन्ने सन्दर्भमा विशाला लेख्छ। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका निवर्तमान अध्यक्ष छोटेलाल रौनियार भन्छन्, केही दिनदेखि बढेको बजारमा आजको गिरावट नाफा बुक मात्रै हो। राम्रा कम्पनीमा अकुमुलेसन चलिरहेको छ। घट्दै बढ्दै अघि बढ्ने बजार दीर्घकालमा मजबुत रहन्छ। अहिले बजार ठूलो अङ्कले घट्नुपर्ने कुनै कारण छैन। रौनियारले अहिले बजारमा सस्तो ब्याजदर र पर्याप्त तरलता रहेको बताए। अब ब्याङ्किङ क्षेत्र पनि सम्हालिँदै अघि बढ्ने भएकाले समग्र बजारमा समेत सकारात्मक प्रभाव देखिने उनले बताए। सेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक अध्यक्ष तारा फुल्लेलले पनि आजको बजारको घटाइलाई सामान्य नाफा बुक भएको बताए। यो बुलभित्रकै स्वाभाविक करेक्सन हो। बजार घट्दा कारोबार पनि घटेकाले बजारमा प्यानिक सेल नरहेको जनाउँछ। उनले बजार केही दिनमा भित्रै सम्हालिने विश्वास व्यक्त गरे। यो दिनमा के भयो भन्ने कुरा त हामीले भनिसक्यौँ। अब बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू पनि हामीले जोडिसकेका छौँ, धारणाहरू पनि पढियो। अब हामीले बजारको प्राविधिक पक्षको बारेमा चर्चा गरौँ। यता नेप्सेको प्राविधिक पक्षलाई कसरी केलाउन सक्छौँ, अब के हुन सक्छ भन्ने सन्दर्भमा हाम्रो धारणा तपाईँहरूमाझ पेश गर्छौँ। र त्योभन्दा अगाडि मैले आजको टप 10 ब्रोकरको बाइसेलको अवस्था पनि हेर्छु। आज टप 10 आज चाहिँ 3/5 मा आजको दिनमा हेर्नुहुन्छ भने टप 10 ब्रोकरबाट 58बाट खरिद चाप बढी छ, 12% बजार हिस्सा ओगटेको यसबाट खरिद चाप राम्रै देखियो होइन, 52%को। टप 3बाट खरिद चाप नै देखियो, 49 र 42 पनि। त्यसै गरी चौथो 34बाट चाहिँ आज सेलिङ प्रेसर देखियो भने 45बाट पनि सेलिङ बढी छ। त्यसपछि क्रमशः 6, 55 र 44 नम्बर ब्रोकरबाट पनि खरिद चाप बढी छ र अन्तिम 57 र 58बाट चाहिँ बिक्री चाप बढी छ। भनेपछि टप 10 ब्रोकरमा मध्ये टप 6बाट मतलब 6वटाबाट चाहिँ खरिद चाप र त्यसमा पनि टप 3बाट भइसकेपछि पर्सेन्टेजको आधारमा पनि आज खरिद उच्च देखिन्छ टप 10 ब्रोकरबाट हेर्दाखेरि। आजको अकुमुलेसन र डिस्ट्रिब्युसन पनि हेरौँ है त। 58बाट हेर्नुहुन्छ भने एनआरएन अकुमुलेसन हेर्दैछु, Varun, HPPL, NRIC, FMDBL, HRL, KBL, GHL, SAIL र युपिसिएल देखिन्छ। 6 नम्बरबाट NRIC, HRL, Appar, GHL, PSCL, NLG, BEDC, GLBSL, GHL र सिन्धु देखिन्छ। त्यसै गरी 55बाट NRIC, GMLI, HRL, Appar, NLIC, HLI, Shivam, KPCL, SMJC र एसएनएलआईको खरिद चाप बढी देखिन्छ। त्यसै गरी अकुमुलेसन बढी देखिन्छ भने 49बाट NRIC, HRL, CHDC, CLI, NRN, SAIL, GHL, LEC, HDL र GBLBSL देखियो। 44बाट NRIC, RNLI, HRL, KJCL, UMHL, PPCL, NTC, Varun, UIL र SBI देखियो। 42बाट HRL, SBPL, GBIME, NRIC, SAIL, SHPC, Nyadi, Sindhu, SMJC र PMLI। 34बाट HRL, NRN, NRIC, HIDCL, HIDCLP, HPPL, SAIL, GHL, HLI र सिन्धु। त्यसरी 45बाट HRL, PMLI, CHL, HPPL, NLIC, NRIC, GHL, SRLI, APUAIL। त्यसै गरी 57बाट HRL, Sindhu, GHL, SAIL, AKJCL, NLIC, SMJC, HDL, UMHL र CLI को आज अकुमुलेसन बढी देखिन्छ। त्यसै गरी 58बाट एनआर, यो डिस्ट्रिब्युसन हेर्दैछु, 58बाट NRN, MLBL, HPPL, NRIC, HRL, MBL, UMHL, SAIL, RSPL र AKJCL। 28बाट Sindhu, NABBC, PSCL, SMJC, NRIC, HRL, CHCL, UMRH, UMHL र सेल। 26बाट NRIC, NRN, HRL, RNLI, Shivam, त्यसै गरी GHL, SGIC, SHPC, NSDL, UHEW, Appar Hewakholaha. 49बाट NRIC, Varun, CHDC, SRLI, HRL, ULBSL, HPPL, Sindhu, SAIL र NIMB को प्रमोटर। त्यसै गरी 6 नम्बरबाट NRIC, UMHL, Ruru, HPPL, SMJC, HRL, SHL, GBLBS, HLI, SAIL रहेको छ। 34बाट HRL, NRIC, HIDCL, NRN, UPCL, GHL, AKJCL, SAIL, Sahas र UMHL। 42बाट HPPL, HRL, GHL, SAIL, SKBBL, NRIC, UPCL, KBL, Sindhu र निफ्रा रहेको छ भने 45बाट HRL, NRIC, SHPC, AHPC, HPPL, Sanima, GIC, HIDCL, CLI, अपी र DD रहेको छ। त्यसै गरी 38बाट GCIL, GMLI, HRL, त्यसै गरी GHL, AKJCL, NRIC, SAPDBL, MLBL, SAIL इत्यादि रहेको छ। त्यसै गरी 57बाट HRL, GHL, NRIC, SAIL, Shivam, HPPL, HDL, RLFL र अपरनी सोना रहेको देखिन्छ है। अब बजारको निष्कर्षतर्फ हामी लाग्छौँ है त। के निष्कर्ष रहन्छ त, भोलिको लागि के प्लानिङ गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा मेरो धारणा दिन्छु, उसो त डिसिजन हजुरले लिनुपर्छ। अब बजारले मैले बिहानको भिडियोमा पनि हजुरहरूलाई भनेको थिएँ, एउटा ट्रेन लाइनको कुरा गरेको थिएँ होइन। बजार अझैसम्म चाहिँ यो ट्रेन लाइनलाई चाहिँ फलो गरेको देखिन्छ होइन। यो ट्रेन लाइन पछि यो ट्रेन लाइनको सपोर्ट भइहाल्यो होइन। अनि यहाँ एउटा ग्याप अप ओपनको एरिया छ, तपाईँ हेर्नुहुन्छ भने तपाईँको लगभग लगभग 2814देखि अनि 2828को लेभलतिर जतिमा यहाँ एउटा ग्याप अप ओपन भएको थियो योभन्दा अगाडि बजारमा होइन। त्यो चाहिँ फिलअप भएको छ। आज तिनवटा लगातार रेड क्यान्डलहरू बने होइन। भोल्युम चाहिँ थोरै कम भएको छ, तर एकदम कम पनि भन्न मिल्दैन, यो प्रफिट बुकिङमा भोल्युम पनि राम्रै आएको छ। सो अब हामीले चाहिँ भोलि नै बाई गर्ने कि नगर्ने भन्ने सन्दर्भमा मेरो विचारमा चाहिँ वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ है। सपोर्ट एरियाबाट अब फर्किने कन्फर्मेसन आयो भने तपाईँ जानुभयो भने त्यो तपाईँको लागि हितकर हुन्छ कि जस्तो लाग्छ मलाई होइन। र कतिपय इन्डिभिजुअल स्टकमा भने एकदम राम्रो मुभ देखिरहेको छ, भोल्युम चाहिँ दिन प्रतिदिन बढ्दैछ, बजार घटिरहे पनि र खासै धेरै बढेको छैन, मुभ राम्रो देखिरहेको छ भने तपाईँ जान सक्नुहुन्छ एउटा। अर्को माथिबाट फलको रेसियो एकदम धेरै भयो, धेरै तलको सपोर्टमा आइपुगेको छन् कतिपय कम्पनीहरू, तपाईँ राम्रोसँग हेर्नु भने त्यस्ता पनि छन्, तिनीहरूमा जान सक्नुहुन्छ है। र अब हामी लङ टर्म इन्भेस्टरहरूले चाहिँ कहाँसम्मको गिरावटलाई चाहिँ एउटा स्वाभाविक रूपमा मान्ने, कहाँसम्म हामी त्यति फियरफुल हुनु पर्दैन र कुन लेभलबाट बजारले तलतिर झर्न थाल्यो भने चाहिँ हामी हाइली अलर्ट हुनुपर्छ भन्ने सन्दर्भमा पनि कुरा गर्नुपर्छ। त्यो कहाँनिरसम्म हुन्छ त भन्दा योभन्दा अगाडि जुन लेभललाई बजारले एकदमै ठुलो रेसिस्टेन्स मानेको थियो है, अबको हाम्रो लगभग बलियो सपोर्ट भनेको त्यही लेभल नै हो। योभन्दा अगाडिको बलियो रेसिस्टेन्स लगभग 2760देखि अराउन्ड है, ठ्याक्कै भन्नुभन्दा पनि 2760 भन्दा पनि तल बजार लाग्छ भने त हामी एकदमै अलर्ट हुनुपर्छ। 2760देखि 2820 भन्दा पनि तल थियो, यो 2800 र 2760को बिच है। अहिले ग्याप अप फिलिङको एरियामा आयो, भोलिको दिनमा यो लेभलमा टच गरेर 2800मा टच गरेर फर्किएछ भने पनि आश्चर्य मान्नु परेन। अब बुलभित्रको कस्तो खालको प्याटर्न हो जस्तो लाग्छ मलाई यहाँनिर भने, बुलभित्रको एउटा यसलाई चाहिँ मैले सुन्दर पक्षकै रूपमा अन्य कुरा यथावत रहेमा बजारले बुलभित्र राम्रो करेक्सन वा मिठो करेक्सन दिएको हो भन्न रुचाउँछु यसलाई चाहिँ। र यो प्यानिक हुने भन्दा पनि स्ट्राटेजी बनाउने, कुनै स्टकमा चाहिँ तपाईँ बाई गर्न छुट्नु भएको थियो भने चाहिँ त्यो तपाईँको लागि एउटा किन्ने अवसर दिने खालको समय हो, अब दिइरहेको हो बजारले भन्ने चाहिँ मलाई लाग्छ। जस्तो बजारले अब यस्तो प्याटर्न बनायो होइन, अनि यहाँबाट यस्तो मिठो ब्रेकआउट पछि तपाईँको ब्रेकआउट दियो, अब ब्रेकआउट पछि तपाईँको यहाँबाट रिटेस्ट गर्न पनि बजार आउँछ नि त, यो त ब्रेकआउट भयो। अब ब्रेकआउट पछि बजारले चाहिँ के गरेको हुनसक्छ, अब यहाँबाट चाहिँ तपाईँको लगभग 2920 सम्म पुग्यो बजार होइन। त्यसपछि अब बजारले के गर्न खोजिरहेको हुनसक्छ भन्नुहुन्छ भने यो लेभलमा है, यो लेभलसम्म चाहिँ टेस्ट गर्ने, रिटेस्ट गरेर बजार जान्छ भने त त्यो पहिलाभन्दा पनि तगडा मुभ हुन्छ होइन। त्यो रिटेस्टको एरिया कहाँसम्म हुनसक्छ, अब यो यहाँबाट पनि झर्न यहाँबाट पनि फर्किन सक्यो होइन, यही लेभलमा रिटेस्ट गरेर यसरी जान्छ भने पनि, वा अलिकति तल झरेर होइन यो लेभलसम्मको 2760 को एरियासम्म पनि आउँछ बजार भने त्यसलाई हामीले रिटेस्ट मान्न सक्छौँ। अब तपाईँ लङ टर्मको लागि अथवा बुल रनको लागि प्रिपेयर गर्न खोजिरहनु भएको छ, तपाईँ यो साइडवेजमा किन्नुभएको थिएन होइन, यो ब्रेकआउटमा पनि किन्नु भएको थिएन भने अब यो रिटेस्ट गर्न आएको बेलामा चाहिँ तपाईँ किन्न केही नडराउने हो कि राम्रो स्टकहरू भन्ने चाहिँ मलाई लाग्छ है। यो छुटेकाहरूलाई मौका दिएको हो भन्ने लाग्छ। त्यो भनिरहँदाखेरि चाहिँ अब बजारमा स्टप लस भन्ने कुरा जहिले पनि हुन्छ होइन, यो लेभलभन्दा तल लाग्छ 2700 2800 2760 भन्दा पनि तल लाग्यो भने चाहिँ मैले स्टप लस गर्छु, थोरै बुक गर्छु, लेस भनौँ न थोरै लसमा भए पनि बुक गर्छु। तर अब म चाहिँ अबको रनको लागि पूर्व तयारी गर्छु भन्नुहुन्छ भने अब भोलिका दिनदेखि नै बिस्तारै स्टक हेरेर केही किताहरू भने जोड्न फेरि सुरु गर्नुपर्ने बेलामा हामी आइपुगेका छौँ। 3 दिन लगातार राम्रो अङ्कले घटेको छ र बुल बजारमा एकदमै राम्रो है ब्रेकआउट पछिको रिटेस्ट देख्दैछौँ हामीले।
र रिटेस्ट भएर फर्किन्छ भने एकदम तेजी गतिले है, जुन तरिकाले यो लेभलमा गएको थियो नि, अब यहाँ फियर पैदा भएको थियो यो लेभलमा होइन, लगातार बढ्यो, भोलि करेक्सन हुने हो कि भोलि करेक्सन हुने हो कि भन्ने एउटा तपाईँमा पनि थियो, ममा पनि थियो, सबैमा हुन्छ नि त, त्यो एउटा फियर थियो। त्यो फियरको अन्त्य चाहिँ कहिले हुन्छ त? जब रिटेस्ट गरेर बजार फर्किन्छ। सबैले के बुझ्छन् त भन्दा रिटेस्ट गरेर बजार फर्किएको छ, फेरि लिक्विडिटी लिएर फर्किएको छ, छुटेकालाई लिएर फर्किएको छ, प्यानिक सेलरहरू खतम भएका छन् भन्ने खालको साइकोलोजीले काम गर्छ नि। त्यसपछि अबको रिटर्न हुने बेलामा चाहिँ एकदम छिटो गतिमा चाहिँ फर्किएपछि 3000 यो 25-30 को लेभलतिर पुग्न सक्ने सम्भावना रहन्छ। यो रिटेस्ट भएर फर्किन थालेपछि तपाईँ कन्फर्मेसन कुर्नुहुन्छ भने यो लेभलमा रिभर्सल हुँदाखेरि एक दिन टोटल छोडिदिए पनि भयो, थोरै महँगोमा पर्छु कन्फर्मेसन कुर्छु भन्नुहुन्छ भने चाहिँ जबसम्म रिभर्सल हुँदैन खसिरहेको बेला किन्दै नकिन्ने एउटा स्ट्राटेजी भयो। अर्को चाहिँ अब भोलिदेखि झर्दाखेरि चाहिँ थोरै थोरै कित्ता गर्दै जोड्दै जान सकिने अर्को स्ट्राटेजी भयो। ती कित्ताहरूको स्टप लस चाहिँ यो लेभलमा राख्नुपर्ने हुन्छ फेरि है। अब यो दुई स्ट्राटेजीमध्ये तपाईँलाई कुन स्ट्राटेजी मनपर्छ त्यो गर्दा बेटर हुन्छ है त। यति भने र राम्रो प्रफिट भएका फेरि हामी प्रफिट बुक गर्न पनि बिर्सनु हुँदैन। त्यो चाहिँ मैले यही दिनबाट चाहिँ तपाईँहरूलाई अलर्ट गराएको थिएँ। स्टिल अहिले पनि बजार घटिरहँदा पनि कतिपय बढिरहेका छन्, भोलिको दिनमा करेक्सन हुने सम्भावना पनि हुनसक्छ। बजार घटिरहँदा बढिरहेका स्टकको कतै रेसिस्टेन्स आइरहेको छ कि त्यो चाहिँ ख्याल गर्नुहोला। हस् त, आजको मार्केट अपडेट यति राखेँ। भोलिको लागि जिज्ञासा भए कमेन्ट गर्नुहोला। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।